Hello my dear students and teachers, how are you? In this video we will discuss the exercises given in Unit 6, Writing, Grammar and Speaking section. So I request you to watch the video till the end and take benefits from this video. Okay, now let's begin with writing exercise. It is given in page number 59. La, page number 59 ko exercise number A says, yoga can be good to stay physically and mentally healthy. Do you practice any yoga? Write an essay on the benefits of yoga भनेको छ। योगाले चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ। के तपाईँ पनि योगा गर्नुहुन्छ? योगा गर्नुका फाइदाहरू के के हुन् त भन्ने कुराको विषयमा चाहिँ हामीले एउटा एसे लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। मैले यहाँ एउटा छोटो एसे लेखेको छु भाइ बहिनीहरू, बुझेर पढेर सार्नु होला। ओके, केही बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा जानकारी गराउनु होला, म त्यहाँ पनि तपाईँहरूको डाउट्सहरू चाहिँ क्लियर गरिरहेको हुन्छु, त्यहाँ पनि तपाईँहरूको कमेन्टहरू चाहिँ म पढिरहेको हुन्छु। अलराइट, ल क्वेसन नम्बर बीले के भन्नु त भन्दाखेरि, how can a person be mentally healthy? Provide about 10 tips to a person to stay mentally fresh and healthy भनेको छ। मान्छे चाहिँ मानसिक रूपमा चाहिँ कसरी स्वस्थ बन्न सक्छ? 10 टिप्स, 10वटा टिप्स चाहिँ आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ सुदृढ बनाउनको लागि चाहिँ अपनाउन सकिने 10 टिप्स चाहिँ दिनुहोस् भनेको छ। मैले यहाँनिर 10वटा टिप्स दिएको छु। भाइ बहिनीहरूलाई मन पऱ्यो भने यसलाई चाहिँ भाइ बहिनीहरूले डेली लाइफमा पनि अप्लाई गर्दा हुन्छ है। यो राम्रो टिप्स मैले दिएको छु भाइ बहिनीहरू, बुझेर सार्नु होला। ओके, र यो चाहिँ एउटा टिप्स जस्तै नै हो। ल, अब ग्रामर सम्बन्धी एक्सर्साइजहरू भाइ बहिनीहरू, यो चाहिँ पेज नम्बर 59मै रहेको छ, 59 र 60मा रहेको छ। खासमा एक्सर्साइज गर्नुपर्ने एक्सर्साइज चाहिँ पेज नम्बर 60मा रहेको छ। एक्सर्साइज नम्बर बी के भन्यो त भन्दा, complete the sentences by choosing the correct verbs from the brackets भनेको छ। तिनवटा प्याराग्राफ दिएको छ, त्यो हरेक प्याराग्राफमा तिन चारवटा ब्ल्याङ्क दिएको छ, त्यो ब्ल्याङ्कमा चाहिँ हामीले करेक्ट भर्बहरू युज गरेर भर्नुपर्ने हुन्छ। ओके, यो सब्जेक्ट भर्ब अग्रिमेन्टसँग रिलेटेड एक्सर्साइज हो। मैले सबै प्याराग्राफ, तिनैवटै प्याराग्राफलाई चाहिँ मैले भरिदिएको छु, बुझेर सार्नु होला। अब एक्सर्साइज नम्बर सीमा चाहिँ सेन्टेन्सहरू 8वटा दिएको छ, तर कुनै सेन्टेन्सहरू करेक्ट छन् भने कुनै सेन्टेन्स चाहिँ रङ पनि छ। जुन सेन्टेन्स करेक्ट छ त्यसलाई करेक्ट लेखिदिने हो, जुन सेन्टेन्स रङ छ त्यसलाई चाहिँ इनकरेक्ट लेखेर करेक्ट बनाएर पनि देखाउनु पर्ने हुन्छ। ओके, मैले त्यो सबै गरिदिएको छु। जस्तै ए, बी, सी र डी मा चाहिँ सी नम्बरको मात्रै करेक्ट छ, बाँकीहरू सबै इनकरेक्ट थियो, मैले त्यसलाई करेक्ट गरेर पनि देखाइदिएँ। अब इएफजी र एचमा पनि ई नम्बरको मात्रै करेक्ट छ, बाँकीहरू सबै इनकरेक्ट छ। त्यो इनकरेक्ट तिनवटा सेन्टेन्सहरूलाई पनि मैले करेक्ट बनाएर देखाइदिएको छु। ओके, सो यसरी चाहिँ भाइ बहिनीहरूले गर्नुपर्ने हुन्छ। अलराइट, बुझ्यो होइन? ल, अब यसरी चाहिँ अब let's move on to the next topic, that is speaking section. यो चाहिँ स्पिकिङ सेक्सन चाहिँ हाम्रो भिडियोको लास्ट एक्सर्साइज हुन्छ है त भाइ बहिनीहरू। ओके, ल यो चाहिँ कति पेज नम्बरमा छ त भन्दाखेरि पेज नम्बर 61मा छ। यसको एक्सर्साइज नम्बर एले के भन्छ त भन्दाखेरि, work in pairs, take turns to describe the village in the given pictures भनेको छ। यहाँनिर एउटा ब्युटिफुल भिलेजको चित्र बनाएको छ भाइ बहिनीहरू होइन, हामीले त्यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। Okay, describe, try to describe the picture. भाइ बहिनीहरूले पनि क्लासमा अथवा आफू पढ्दाखेरि चाहिँ कुनै कुराको डिस्क्राइब गर्दा हुन्छ क्या। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो स्पिकिङ स्किललाई चाहिँ डेभलप गर्छ, हाम्रो बोल्ने बानी, इङ्ग्लिस बोल्ने स्किललाई चाहिँ के गर्छ त भन्दाखेरि डेभलप गर्छ है। कुनै चिजलाई डिस्क्राइब गर्ने, डिस्क्राइब हामी जेसुकैको गर्न सक्छौँ। यहाँ त मैले एउटा पिक्चरको डिस्क्राइब गरेर देखाएको छु होइन, एक्सर्साइजको रूपमा। यो चाहिँ भाइ बहिनीहरूको होमवर्कमा काम लाग्ने भयो। तर भाइ बहिनीहरूले आफ्नै लाइफमा पनि कतै आफूले हेरेको चिजहरूको डिस्क्राइब गर्दाखेरि चाहिँ भाइ बहिनीहरूको चाहिँ इङ्ग्लिस बोल्ने बानीको चाहिँ विकास हुँदै जान्छ। ओके, ल एक्सर्साइज नम्बर बीमा के भनेको छ त, describe a place that you have recently visited भनेको छ नि त। हो, यो चाहिँ भाइ बहिनीहरूले चाहिँ आफूले कुनै प्लेस भर्खरै भिजिट गरेको छ आफ्नो वरपरको, अथवा कुनै पार्कहरू भयो, कुनै अथवा कुनै चिज भयो, कुनै ठाउँ भयो होइन, त्यसको बारेमा चाहिँ डिस्क्राइब गर भनेको छ। हो, त्यही डिस्क्राइब गर्ने हो। ओके, त्यो डिस्क्राइब त्यस्तो गर्नुपर्छ भाइ बहिनीहरू। सरले पनि क्लासमा त गराउनु नै हुन्छ होला, गराउनु भएको छैन भने पनि आफूले जानेको बुझेको कुराहरू, वरपर देखेको कुराहरू चाहिँ। ल, अब यति भनेपछि भाइ बहिनीहरू यो भिडियोको लागि चाहिँ यति नै हो। बाँकीको चाहिँ मैले यही भिडियोको अर्को पार्ट चाहियो भने चाहिँ मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यो लिङ्कमा क्लिक गरेर भाइ बहिनीहरूले मेरो अरू सबै भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you much, thank you so much. अनि च्यानललाई सब्सक्राइब, मेरो छोरोले डिस्टर्ब गरिरहेछ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भाइ बहिनीहरू। अहिलेलाई thank you so much and bye bye. Babu, don't disturb me.